नमस्कार, हजुरहरूलाई स्वागत छ नीति दर्शनमा। आज चाहिँ म श्री कृष्ण र माता रुक्मिणीको प्रेम कहानी लिएर उपस्थित भएकी छु। यो प्रसङ्ग चाहिँ भागवत पुराणको स्कन्ध 10 को 52-53 अध्यायतिर आउँछ। विदर्भ देशमा एक महान र शक्तिशाली राजा थिए, जसको नाम थियो भीष्मक। राजा भीष्मकका 5 पुत्र र एक पुत्री थिइन्। साक्षात् भगवती लक्ष्मी नै भीष्मककी पुत्रीको रूपमा अवतरित हुनुभएको थियो रुक्मिणी भनेर। र रुक्मिणीको जेठा दाईको नाम थियो रुक्मी, जो अत्यन्त क्रूर स्वभावका थिए। रुक्मिणी ज्यादै सुन्दर थिइन्। उनको रूप, गुण, शील स्वभावको चर्चा सबैतिर थियो। सबैले उनलाई आफ्नी पत्नी बनाउन चाहन्थे। तर रुक्मिणीले भने विभिन्न पण्डितहरूद्वारा, राजाहरूद्वारा आफ्ना महलमा आएका बेला श्रीकृष्णको चर्चा सुनेकी थिइन्। श्रीकृष्णको रूप, गुण, शील स्वभाव, पराक्रम, शक्तिहरूको चर्चा सुनेर मनमा नै श्रीकृष्णलाई नै आफ्नो पतिको रूपमा स्वीकार गरिसकेकी थिइन्। उता भगवान श्रीकृष्णले भने पनि रुक्मिणीको रूप, चर्चा, शील स्वभाव सुनेर रुक्मिणीलाई चाहनुहुन्थ्यो। रुक्मिणीका पिता र अन्य 4 भाइ पनि रुक्मिणीको श्रीकृष्णसँगै विवाह होस् भन्ने चाहन्थे। तर जेठा दाजु रुक्मी भने शिशुपालसित, जो श्रीकृष्णका शत्रु बराबरका थिए, उनैसित रुक्मिणीको विवाह होस् भन्ने चाहन्थे। त्यही भएर उनले जिद गरेर रुक्मिणीको मर्जी नहुँदा नहुँदै पनि शिशुपालसित रुक्मिणीको विवाह गरिदिने निर्णय गरे। र रुक्मिणीका पिताले पनि त्यहाँ केही बोल्न सकेनन्, किनकि उनी पुत्र स्नेहमा फसिसकेका थिए। उनलाई शिशुपाल आफ्नो ज्वाइँ बनाउने इच्छा नहुँदा नहुँदै पनि रुक्मीका कारण रुक्मिणी र शिशुपालको विवाह सम्बन्धमा केही आपत्ति जनाएनन्। जब रुक्मिणीलाई थाहा भयो कि आफ्ना दाइले जबरजस्ती आफ्नो विवाह शिशुपालसित गरिदिँदैछन्, तब ऊ अत्यन्त दुखित भइन् र के गर्ने कसो गर्ने भन्ने कुरा उसको दिमागमा खेल्न थाल्यो। तब उनले एक ब्राह्मणलाई बोलाइन् र आफ्नो सबै सन्देश श्रीकृष्णलाई भनिदिनु भनेर अनुरोध गरिन्। ब्राह्मण पनि रुक्मिणीको सन्देश लिएर श्रीकृष्ण भएका ठाउँ द्वारिकापुरीमा गए। आफ्नो नगरमा ब्राह्मण आउनुभएका हुनाले श्रीकृष्ण अत्यन्त हर्षित हुँदै ब्राह्मणको स्वागत, पूजा इत्यादि गर्न थाल्नुभयो। त्यसपछि ब्राह्मणलाई भोजन र आराम गर्ने व्यवस्था मिलाइदिनु भयो। पछि जब ब्राह्मणले भोजन र आराम गरिसके तब श्रीकृष्ण ब्राह्मणका समीपमा गएर ब्राह्मणलाई भन्नुहुन्छ, हे ब्राह्मण देवता, हजुरको यहाँ आगमनको कारण के हो? हजुरको म के सेवा गर्न सक्छु? हजुरलाई यत्रो पारी समुद्र तरेर आउन केही गाह्रो कष्ट त भएन? त्यो सब मलाई बताउनुहोस्। श्रीकृष्णका यस्ता कुरा सुनेर ब्राह्मण अत्यन्त हर्षित हुँदै भन्न लागे, हे द्वारिकाधीश, मलाई राजकुमारी रुक्मणीले यहाँ पठाउनु भएको उहाँको सन्देश लिएर म हजुरका सामने उपस्थित भएको छु। उहाँको सन्देश यस प्रकारको छ भन्दै ब्राह्मणले रुक्मणीको सन्देश श्रीकृष्णका सामु सुनाउन लागे। रुक्मिणीले भनेकी थिइन्, हे भुवन सुन्दर, हे अच्युत, हे शरीरका सबै दुःख ताप हर्नेवाला, हजुरको गुणगान सुनेर मेरो चित्त निर्लज भएर हजुरमै आसक्त भएको छ। हे मुकुन्द, हे नरश्रेष्ठ, यस्तो कुन स्त्री होलान् जसको उमेर विवाहको भएको छ र जसको मनमा हजुरलाई पति बनाउने इच्छा नहोला? म मात्र हजुरलाई चाहने होइन, अनन्त नारीहरू हजुरलाई आफ्नो पति बनाउन चाहन्छन्। हे मुकुन्द, मैले मनमा नै हजुरलाई आफ्नो पतिको रूपमा स्वीकार गरिसकेको छु। त्यसै कारणले हजुर यहाँ आएर मलाई आफ्नी पत्नी बनाउनुहोस्, अन्यथा त्यो दुष्ट शिशुपालले हजुरलाई मबाट छिनेर लैजान्छ, जसरी स्यालले बाघको बाघ लुकी चोरी छिनेर खान्छ। हे नाथ, त्यसैले भोलि हजुरले मेरो विवाहभन्दा अगाडि नै हजुर यहाँ आएर मसँग राक्षस विधिले विवाह गर्नुहोस्। हजुरलाई म एउटा उपाय बताउँछु, त्यही उपाय अनुसार हजुर यहाँ आउनुहोस् र मेरो पाणी ग्रहण गर्नुहोस्। हाम्रो कुलमा एक परम्परा छ, जसअनुसार नयाँ हुनेवाली दुलैले कुलदेवीको पूजा गर्न नगरदेखि बाहिर रहेको माता अम्बिकाको मन्दिरमा जानुपर्दछ। हजुर बिहान छिट्टै गरेर त्यही कुलदेवीको मन्दिरमा आएर मलाई लिएर भाग्नुहोस्। हे कमलनयन, यदि हजुर यहाँ आएर मेरो पाणी ग्रहण गर्नु भएन भने म आफ्नो शरीरलाई उपवास व्रतद्वारा सुकाएर आफ्नो प्राणलाई शरीरबाट छुट्याइदिनेछु। ब्राह्मणको मुखबाट रुक्मिणीजीको यस्तो सन्देश सुनेर श्रीकृष्ण अत्यन्तै प्रसन्न हुनुभयो, किनकि श्रीकृष्ण पनि रुक्मिणीलाई प्रेम गर्नुहुन्थ्यो र उनैसँग विवाह गर्न चाहनुहुन्थ्यो। श्रीकृष्णले मनमा नै सोच्न लाग्नुभयो, मेरो पनि तिमी बाहेक अर्को कहीँ मन लाग्दैन। जब तिम्रा दाजु रुक्मीले तिम्रो र मेरो विवाह हुने कुरा टारिदिएका थिए तबदेखि मलाई राम्रोसँग निन्द्रा पनि लागेको थिएन। यति सोचेर श्रीकृष्ण तुरुन्तै आफ्ना सारथी दारुणलाई बोलाउनु भयो र आज्ञा दिनुभयो, हे दारुण, छिट्टै गएर रथ र घोडा ठिक्क पार, हामीले आज नै विदर्भ जानुपर्नेछ भनेर श्रीकृष्णले त्यस ब्राह्मणलाई पनि आफ्नो रथमा बसाएर दुवैजना विदर्भतिर लाग्नुभयो। भगवान श्री कृष्ण विदर्भतिर लागेको सन्देश सुनेर बलरामजी पनि धेरै सेना लिएर विदर्भतिर लाग्नुभयो र सबैजना विदर्भ पुग्नुभयो। ब्राह्मण राजकुमारी रुक्मणीलाई सन्देश सुनाउन भनेर जानुभयो र भन्नुभयो, हे राजकुमारी, भगवान आउनुभयो। त्यो समाचार सुन्ने बित्तिकै माता रुक्मणी अत्यन्त हर्षित हुँदै ब्राह्मणका चरणमा पर्नुभयो। विदर्भका जनताले जब थाहा पाए कि भगवान श्री कृष्ण आफ्नो नगरमा आएको, तब सबै जनता अत्यन्त हर्षित हुँदै श्री कृष्णको दर्शन गर्न भनेर यताउति दौडन थाले। भगवानको रूप शील स्वभाव देखेर नागरिकहरू भन्न लागे, ओहो, राजकुमारी त यिनै भगवानको लायक हुनुहुन्छ, यी भगवान पनि राजकुमारीको लायक हुनुहुन्छ। उता रुक्मणीजी पनि विभिन्न ब्राह्मणीहरूसँग भगवतीको पूजा सकेर फर्कनुभयो। जब अन्य राजाहरूले रुक्मणीको त्यस्तो सुन्दर रूप देखे, उनीहरू त्यहीँ मूर्छित हुन लागे। भगवान श्री कृष्ण पनि त्यहीँ उपस्थित हुनुहुन्थ्यो। माता रुक्मिणीले भगवान श्री कृष्णको तर्फ फर्केर देख्नुभयो र भगवान श्री कृष्णको रथमा चढेर सबै राजाहरूले देख्दा देखे भगवान श्री कृष्णले त्यहाँबाट आफ्नी रुक्मिणीलाई लिएर भाग्नुभयो। रुक्मिणीलाई लिएर भागेको देखेर अन्य राजाहरू क्रोधित हुँदै श्रीकृष्णको पिछा गर्न थाले र रुक्मिणीका दाई रुक्मी पनि अत्यन्त क्रोध हुँदै श्रीकृष्णको रथको पिछा गर्न लागे र घोर युद्ध हुन लाग्यो। त्यहाँ राजाहरूको र श्रीकृष्णको बाण जुध्न लाग्यो। यस्तो भयानक अवस्था देखेर रुक्मिणी अत्यन्त चिन्तित भइन्। भगवान श्रीकृष्णले रुक्मीका सबै सेनाहरूलाई मारिदिनुभयो। जब भगवान श्रीकृष्णले रुक्मीमाथि बाण चलाउन लाग्नुभयो, तब माता रुक्मिणी भगवान श्रीकृष्णको चरणमा परेर भन्न लाग्नुभयो, हे भगवान, यी हजुरका साला हुन् र मेरा दाजु हुन्, त्यसैले हजुरले यिनलाई माफ गरिदिनुहोस् र छोडिदिनुहोस्। यति भनेर श्रीकृष्णले रुक्मीको सबै बाल निकालेर कुरूप बनाएर छोडिदिनु भयो। र जब युद्ध सकियो, भगवान श्रीकृष्णले रुक्मणीलाई आफ्नो नगर लगेर आफ्नो धर्मपत्नी बनाउनु भयो। यति नै थियो श्रीकृष्ण र माता रुक्मणीको प्रेम कहानी। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला र हजुरहरूलाई अन्य कुन पुराणबाट कस्ता कहानीहरू मनपर्छ र कस्ता सुन्ने इच्छा चाहना छ भने कमेन्ट गरिदिनुहोला।